हुन्छ, सुरु गरौँ। हुन्छ दीप सर, सुरु गर्न सक्नुहुन्छ आफ्नो माइकलाई अनम्युट गरेर।
नमस्कार, म दीप रावल। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको यस मुक्तक मेला कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका निम्ति सभापतिको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रममा सभापतिको सिट आसन ग्रहण गरिदिन हुन नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष आदरणीय आर्यन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सभापतिज्यूको अनुमतिले आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिन हुन नेपाल मुक्तक प्रतिष्ठान केन्द्रका महासचिव, वरिष्ठ लेखक तथा सञ्चारकर्मी आदरणीय व्यक्तित्व रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्क च्याप्टरकी अध्यक्ष आदरणीय लेखक तथा गीतकार सकुन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र नेपाल मुक्तक प्रतिष्ठान कोरियाको विधान अनुसार पूर्व अध्यक्षज्यूहरू संरक्षक समितिमा रहने हुनाले संरक्षक समिति सदस्य आदरणीय सर सन्तोष अम्गाईज्यू र आदरणीय रामचन्द्र शर्मा सरज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नेपाल मुक्तक प्रतिष्ठान कोरियाको स्थापना कालदेखि हालसम्म विभिन्न जिम्मेवारीमा रही कुशलतापूर्वक नेपाल मुक्तक प्रतिष्ठान कोरियालाई यो उचाइसम्म ल्याउन अभूतपूर्व योगदान पुर्याउनुहुने तमाम संस्थापक सदस्यज्यूहरू र कार्य समिति सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र आजको यस कार्यक्रमको बारेमा जानकारी र स्वागत मन्तव्य राखिदिन हुन म नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका सक्रिय सदस्य आदरणीय सर दीपक राज बन्जाडेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कोही सिक्दैछन्, कोही धेरै जान्नेहरू छन्, कोही सिक्दैछन्, कोही धेरै जान्नेहरू छन्, कोही भने आफैलाई महान ठान्नेहरू छन्। कोही सिक्दैछन्, कोही धेरै जान्नेहरू छन्, कोही भने आफैलाई महान ठान्नेहरू छन्। दुखी नहुनुहोस् हजुरको खुट्टा ताने भनी, दुखी नहुनुहोस् हजुरको खुट्टा ताने भनी, खुट्टा तान्नेहरूका पनि खुट्टा तान्नेहरू छन्। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाद्वारा स्थापना दिवसको अवसरमा आयोजना गरिएको यस भर्चुअल मुक्तक मेला 2078 कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय हामीलाई प्रदान गरी यो भर्चुअल आँगनमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थाको स्थापना कालदेखि हालसम्म विभिन्न पदमा रही संस्थालाई यहाँसम्म ल्याउन अमूल्य भूमिका निर्वाह गर्नुभएका व्यक्तित्वज्यूहरू, साथै हाल विश्वको कुना कुनाबाट फेसबुक लाइभ मार्फत उपस्थित भई हामीलाई सुन्दै हेर्दै रहनुभएको तमाम श्रोता तथा दर्शकवृन्दहरूमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको तर्फबाट र म दीपक राजको तर्फबाट यस मुक्तक मेला कार्यक्रममा हार्दिक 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 स्वागत गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर। अब भने म कार्यक्रमलाई रचना वाचनतर्फ अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा आफ्ना रचना वाचन गरिदिन हुन म सञ्जय घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दीपक सर, म एक एकजना पछाडि वाचन गर्छु है, म तयारी गर्दै थिएँ, भर्खरै यहाँ बाहिरबाट आएर ल्यापटप खोल्दैछु, त्यही भएर।
हुन्छ सर। रचना वाचनको क्रममा म आफ्नो रचना वाचन गरिदिन हुन आदरणीय सर डिआर नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय दाजु रमेश पौडेलज्यू तथा विशेष अतिथिको रूपमा पाल्नुभएकी आदरणीय दिदीज्यू सकुन ज्ञवालीज्यू लगायत सम्पूर्ण उपस्थित सहभागीहरूमा मेरो हार्दिक नमस्कार। हामी धेरै छौँ, त्यसो हुँदा म रचना वाचन गर्न चाहन्छु। दुईवटा मुक्तक होइन त सर? मलाई सुन्नुभएको छ?
हजुर सर। हजुर सर, दुईवटा मुक्तक।
मेरो आवाज आइरहेछ नि?
हजुर हजुर।
हुन्छ, म सुरु गर्छु। मेरो पहिलो मुक्तक। म पहिलो मुक्तक मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु। अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? तिम्रो नीति युवा लक्षित कहिले हुन्छ सरकार? अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? तिम्रो नीति युवा लक्षित कहिले हुन्छ सरकार? हो, म यी खुन पसिना आफ्नै माटोमा बगाउन चाहन्छु। अन्याय हार्दै न्यायको जित कहिले हुन्छ सरकार? तिम्रो नीति युवा लक्षित कहिले हुन्छ सरकार? हो, म यी खुन पसिना आफ्नै माटोमा बगाउन चाहन्छु। लौ न भन्दै यसको सुनिश्चित कहिले हुन्छ सरकार? मेरो दोस्रो मुक्तक। साँच्चै हौ भने गोर्खाली वीर देशको लागि, हुनुपर्छ मनमा थोरै त पीर देशको लागि। साँच्चै हौ भने नेपाली गोर्खाली वीर देशको लागि, हुनुपर्छ मनमा थोरै त पीर देशको लागि। प्रेमको निम्ति ज्यान ज्यान दिन्छु भन्ने मूर्खहरू हो। साँच्चै हौ भने गोर्खाली वीर देशको लागि, हुनुपर्छ मनमा थोरै त पीर देशको लागि। प्रेमको निम्ति ज्यान दिन्छु भन्ने मूर्खहरू हो। सक्छौ भने देऊ न शरीर देशको लागि। हस्त, धन्यवाद।
वाह, गजब।
दिप सरको माइक म्युट हो कि नेटमा समस्या भएको मैले देखिरहेको छैन।
धेरै धेरै धन्यवाद सर, सुन्दर रचनाका निम्ति। र अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम आदरणीय सर सञ्जय घिमिरे सरलाई म रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक दिप रावल सर। र आजको यो मुक्त प्रतिष्ठान दक्षिण कोरियाको स्थापना दिवसको अवसरमा म सम्पूर्ण कार्य समिति लगायत मुक्त प्रतिष्ठान दक्षिण कोरिया परिवारलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभाव र विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका सम्पूर्णमा म हार्दिक नमन टक्राउन चाहन्छु। छोटो सम्बोधन धेरै नगरिकन म मुक्तकलाई नै अगाडि बढाउन चाहन्छु। थाहा छ यो चलन ठिक होइन, तर जानाजान गर्नुपर्छ। थाहा छ यो चलन ठिक होइन, तर जानाजान गर्नुपर्छ। शोकमा पनि सबैलाई सम्झी सम्झी सम्मान गर्नुपर्छ। थाहा छ यो चलन ठिक होइन, तर जानाजान गर्नुपर्छ। शोकमा पनि सम्झी सम्झी सबैलाई सम्मान गर्नुपर्छ। हिजो चिसो भुइँको सुताइले निमोनिया भई बा जानुभयो। थाहा छ यो चलन ठिक होइन, तर जानाजान गर्नुपर्छ। शोकमा पनि सबैलाई सम्झी सम्झी सम्मान गर्नुपर्छ। हिजो चिसो भुइँको सुताइले निमोनिया भई बा जानुभयो। आज बारी बेचेरै भए पनि पण्डितलाई सोइयादान गर्नुपर्छ। मेरो दोस्रो मुक्तक। कसैले कसैलाई टेर्दैनन् बाङ्गिएका छन्। कसैले कसैलाई टेर्दैनन् बाङ्गिएका छन्। समाजमा अनेकौं विकृति झाङ्गिएका छन्। कसैले कसैलाई टेर्दैनन् बाङ्गिएका छन्। समाजमा अनेकौं विकृति झाङ्गिएका छन्। संस्कार मर्यादा भुलेर भाइरल हुने लोभमा। कसैले कसैलाई टेर्दैनन् बाङ्गिएका छन्। समाजमा अनेकौं विकृति झाङ्गिएका छन्। संस्कार मर्यादा भुलेर भाइरल हुने लोभमा अधवैँसेहरू पनि टिकटकमा नाङ्गिएका छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, सुन्दर रचनाका निम्ति। र अबको क्रममा म रचना वाचनका निम्ति आदरणीय विष्णु वाग्ले सरलाई हार्दिक अनुरोध गर्दै र तयारी अवस्थामा बसिदिन हुन आदरणीय सर भोजराज घोडासैनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विष्णु वाग्ले सर हुनुहुन्छ?
म देखिरहेको छैन, सायद अहिले यहाँ हुनुहुन्न होला। अर्को सरलाई पूर्व उहाँलाई भन्नुहुन्छ होला।
र रचना वाचनका निम्ति आदरणीय सर भोजराज घोडासैनी सरलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिन हुन दिपेन्द्र भट्टराई सरलाई अनुरोध गर्दछु। भोजराज सर नि हुनुहुन्न?
आवाज सुन्नुभयो सर?
हजुर सर, हजुर सुन्ने।
मेरो सबैमा नमस्कार, अतिथि, विशेष अतिथि सम्पूर्ण उपस्थितिमा मेरो नमस्कार। म सरस्वती मेरा दुईवटा मुक्तक वाचन गर्छु। सक्छ सुधार भुल फरक फरक छन् तिर्न सकिन्न महसुल फरक फरक छन्। सक्छ सुधार भुल फरक फरक छन् तिर्न सकिन्न महसुल फरक फरक छन्। शिक्षा सबैलाई समान कसरी भन्छ सरकार, धनी र गरिबका स्कुल फरक फरक छन्। दोस्रो मुक्तक वाचन गर्छु। के बाचा गरौँ अझै अरू अन्त देखाउँदिन, विश्वास नभए मर्छु बरु अन्त देखाउँदिन। के बाचा गरौँ अझै अरू अन्त देखाउँदिन, विश्वास नभए मर्छु बरु अन्त देखाउँदिन। सके भने मुटुभित्र सङ्गालेर राख्छु प्रिय, तिमीले दिएका चोटहरू अन्त देखाउँदिन। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद सर मिठा मुक्तकका निम्ति। र अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम आदरणीय सर दिपेन्द्र भट्टराईज्यूलाई म रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन आदरणीय सर रुद्र कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले यहाँ दिपेन्द्र सरलाई पनि देखिरहेको छैन, आउँदै हुनुहुन्छ होला सायद, अथवा फरक नामबाट आउनुभएको भए फरक कुरा हो, सायद हुनुहुन्न होला, अहिले यहाँ उपस्थित हुनुहुन्न।
रचना वाचनका निम्ति अबको क्रममा आदरणीय सर रुद्र कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन जनक सन्यालज्यूलाई अनुरोध गर्दछु। रुद्र कँडेल सर हुनुहुन्छ?
हुनुहुन्छ।
माइक्रोफोन बन्द छ नि त।
हजुर धन्यवाद सर, धेरै धेरै धन्यवाद। र नेपाल मुक्तक प्रतिष्ठानको, हेलो सुन्नु भएको छ?
हजुर सर।
नेपाल मुक्तक प्रतिष्ठानको यो वार्षिक उत्सव, कति हो वार्षिक उत्सव मैले त्यो पनि बिर्सेँ है। वार्षिक उत्सवको अवसरमा चाहिँ यो अवसर मलाई दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आत्मीय मित्रहरू मुक्तकारज्यूहरूमा। र मैले धेरै चाहिँ यो नगरिकन आफ्नो मुक्तक वाचनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। समय छोटो छ भन्नुभएको छ, समयको पारबन्दीको कारणले गर्दाखेरि मैले दुईटा मुक्तक होइन सर?
हजुर सर।
ल म सरस्वती मुक्त वाचनतर्फ लागेँ। यही लाग्छ मनमा पीर कसो गर्ने होला, यही लाग्छ मनमा पीर कसो गर्ने होला, सहनु नै पर्छ आखिर कसो गर्ने होला, उनीसँग छुट्टिएर बस्ने मनै छैन, उनीसँग छुट्टिएर बस्ने मनै छैन, सँगै बसौँ गुम्छ जागिर कसो गर्ने होला, सँगै बसौँ गुम्छ जागिर कसो गर्ने होला। दोस्रो मुक्तक वाचनतर्फ म लागेँ। मिल्दै मिल्दैन परिवेश अचम्म लाग्छ, मिल्दै मिल्दैन परिवेश अचम्म लाग्छ, जता हिँड्छौँ उतै ठेस अचम्म लाग्छ, जुन तन्त्र आए पनि नेता मात्र मोटाए, मिल्दै मिल्दैन परिवेश अचम्म लाग्छ, जता हिँड्छौँ उतै ठेस अचम्म लाग्छ, जुन तन्त्र आए पनि नेता मात्र मोटाए, कहाँ जाला हाम्रो देश अचम्म लाग्छ, कहाँ जाला हाम्रो देश अचम्म लाग्छ। हस्त धन्यवाद। र फेरि पनि अवसर जुट्यो भने फेरि भेट हुनेछ र समयले साथ दियो भने फेरि कोरियामा नै भेट हुनेछ भन्ने अपेक्षा गर्दै म बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर। मैले अघि नै उद्घोष गरेको नाम जनक सन्याल सर पनि सायद हुनुहुन्न।
र त्यसैले म अबको क्रममा रचना वाचनका निम्ति हेमराज पोखरेल सरलाई हार्दिक अनुरोध गर्दछु र लोकराज नेउपाने सरलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। हेमराज पोखरेल सर हुनुहुन्छ?
हेमराज पोखरेल सरलाई पनि सायद नेटको डिस्टर्बले हो कि देखे जस्तो लाग्थ्यो, अहिले बाहिर हुनुहुँदैछ। र अर्को लोकराज सरलाई पनि मैले यहाँ सायद देखेको छैन। अर्को
त्यसो भए अबको क्रममा रचना वाचनका निम्ति सञ्जय खनाल सरलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिन हुन खिमबहादुर थापा सरलाई अनुरोध गर्दछु। सञ्जय खनाल सर।
सबैलाई नमस्कार। नेपाल मुक्तक प्रतिष्ठानको यस वार्षिक उत्सवको अवसरमा आयोजना भएको यस कार्यक्रममा उपस्थित म सिधै मुक्तक भन्छु। थाहा छैन ककसले के केले चलाइरहेछ, थाहा छैन ककसले के केले चलाइरहेछ, मलाई लागेको छैन मान्छेले चलाइरहेछ। थाहा छैन ककसले के केले चलाइरहेछ, मलाई लागेको छैन मान्छेले चलाइरहेछ। सरकार चलाउनेले देश बेचिरहेका छन्, सरकार चलाउनेले देश बेचिरहेका छन्, देश खाडीमा पसिना बेच्नेले चलाइरहेछ। दोस्रो मुक्तक। पैतालाको डोब गन्न कति समय लाग्ला, पैतालाको डोब गन्न कति समय लाग्ला, अचेल खुसी छु भन्न कति समय लाग्ला। पैतालाको डोब गन्न कति समय लाग्ला, अचेल खुसी छु भन्न कति समय लाग्ला। मैले भोगेको समय मैले बाँचेको जिन्दगी, मैले भोगेको समय मैले बाँचेको जिन्दगी, जिन्दगी जस्तै बन्न कति समय लाग्ला। धन्यवाद, नमस्कार।
वाह, धेरै धेरै धन्यवाद सर यो सुन्दर मुक्तकका निम्ति। अब भने मैले अघि नै उद्घोष गरेको नाम रचना वाचनका निम्ति खिमबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन ह्यारी बर्नज्यूलाई हार्दिक अनुरोध गर्दछु। खिमबहादुर थापाज्यू।
खिमबहादुर सरको माइक म्युट छ, अनम्युट गरेर आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहोला।
सर लाइनले डिस्टर्ब गरिरहेको छ, लाइन आउने जाने गरिरहेको छ, सुन्नु भएको छ छैन केही पनि थाहा भएन सर।
हजुर सुनिएको छ सर।
सुन्नु भएको छ है सर? लाइनले एकदम डिस्टर्ब गरिरहेको छ नि सर। सर ल सबैलाई नमस्कार। मैले यसरी सुरु गरेँ। त्यो मनबाट मलाई छोडी धेरै टाढा सरेपछि, त्यो मनबाट दिलमा बास बस्छु भन्नुको के अर्थ, मन मस्तिष्क र आत्माबाटै कैयौँ कोष तरेपछि, त्यो मनबाट मलाई छोडी धेरै टाढा सरेपछि। त्यसरी अर्को राखेँ मैले। कोइलीको भाकासँगै मित लाउँ जस्तो, कोइलीको भाकासँगै मित लाउँ जस्तो, प्रकृतिको फुलबारीमा गीत गाउँ गाउँ जस्तो, जता हेऱ्यो चारैतिर सुन्दरताले छाएको छ, जता हेऱ्यो चारैतिर सुन्दरताले छाएको छ, हुकुमको रसपान गर्न अहिले जाउँ जाउँ जस्तो, हुकुमको रसपान गर्न अहिले जाउँ जाउँ जस्तो। धन्यवाद सर। त्यो लाइनले राम्रोसँग काम गरिरहेको नि त्यही पनि।
धेरै धेरै धन्यवाद सर। अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम आदरणीय हेरी बन्ज्यूलाई म रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र दीप रावल भाइ।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया च्याप्टरको स्थापना दिवस अवसरमा आयोजित मुक्तक मेलामा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, अतिथि लगायत सभापति सँगसँगै सम्पूर्ण साहित्य प्रेमी मुक्तक प्रेमी मनहरूमा म हार्दिक नमन गर्न चाहन्छु र म मेरा दुईवटा रचना सुनाउन चाहन्छु। पहिलो यसरी सुरु हुन्छ। कहिले मन फटाउँछ, कहिले सिउन बाध्य बनाउँछ, कहिले कहिले मन फटाउँछ, कहिले सिउन बाध्य बनाउँछ, कहिले भने हल्का मलाई पिउन बाध्य बनाउँछ। एउटा मृत शरीर हिजो टाउको उठाइ हेर्छ मलाई। कहिले मन फटाउँछ, कहिले सिउन बाध्य बनाउँछ, कहिले भने हल्का मलाई पिउन बाध्य बनाउँछ। एउटा मृत शरीर हिजो टाउको उठाइ हेर्छ मलाई, तिम्रो मुस्कान एउटा जो छ जिउन बाध्य बनाउँछ। धन्यवाद। म अर्को मुक्तक सुनाउँछु। गर्यो गर्यो कि त पक्कै केही खास गर्यो, गर्यो कि त पक्कै केही खास गर्यो, कि भने कुनै ठुलो बदमास गर्यो, गर्यो कि त पक्कै केही खास गर्यो, कि भने कुनै ठुलो बदमास गर्यो, नत्र 50,000को बिल कसरी आयो स्कुलबाट। गर्यो कि त पक्कै केही खास गर्यो, कि भने कुनै ठुलो बदमास गर्यो, नत्र 50,000को बिल कसरी आयो स्कुलबाट, छोरोले परीक्षा भने घरबाटै पास गर्यो। धन्यवाद।
धेरै धेरै धन्यवाद सर, सुन्दर मुक्तकका निम्ति। अब भने म रचना वाचनका निम्ति मैले अघि नै उद्घोष गरेको नाम आदरणीय सर विष्णु वाग्ले सरलाई आफ्ना रचना वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन आरपिसी सङ्गम सरलाई अनुरोध गर्दछु।
विष्णु सरको नेटमा डिस्टर्ब हो कि आउँदै जाँदै आउँदै जाँदै भइराखेको छ, जोइनिङ देखाइरहन्छ बेला बेला। एकैछिन वेट गरौँ कि?
हुन्छ, अबको क्रममा म रचना वाचनका निम्ति आरपिसी सङ्गम सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दीप रावलजी र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि र सभापतिज्यूहरूमा मेरो नमन टक्र्याउँछु। समय हामीमा कम छ, यसकारण म रचनातर्फै जान्छु। मुक्तक सुरु गर्छु। पहिलो मुक्तक छ। भूतको पश्चातापले दिनेछ, भविष्यको भयले दिनेछ, मनमा पहिरो आँखामा बाढी यस्तै यस्तै प्रलयले दिनेछ। भूतको पश्चातापले दिनेछ, भविष्यको भयले दिनेछ, मनमा पहिरो आँखामा बाढी यस्तै यस्तै प्रलयले दिनेछ। यसकारण चुपचाप बसे तिमीले दिल दुखाउँदा पनि। भूतको पश्चातापले दिनेछ, भविष्यको भयले दिनेछ, मनमा पहिरो आँखामा बाढी यस्तै यस्तै प्रलयले दिनेछ। यसकारण चुपचाप बसे तिमीले दिल दुखाउँदा पनि, मैले दिन नसकेको जवाफ तिमीलाई समयले दिनेछ। दोस्रो मुक्तक सुरु गर्छु। छेकिएला हत्केलाले आँखा सूर्य छेक्न सम्भव होला र? लेखिएला पानीमा पानीले पानी देख्न सम्भव होला र? छेकिएला हत्केलाले आँखा सूर्य छेक्न सम्भव होला र? लेखिएला पानीमा पानीले पानी देख्न सम्भव होला र? मनमा आस्था र निष्ठाको दियो नबाली मन्दिर पस्दैमा। छेकिएला हत्केलाले आँखा सूर्य छेक्न सम्भव होला र? लेखिएला पानीमा पानीले पानी देख्न सम्भव होला र? मनमा आस्था र निष्ठाको दियो नबाली मन्दिर पस्दैमा भेटिएला ढुङ्गाको आकृति ईश्वर भेट्न सम्भव होला र? धन्यवाद।
यी सुन्दर मुक्तका निम्ति धेरै धेरै धन्यवाद सर, आरपिसी सङ्गम सर। र अबको क्रममा रचना वाचनका निम्ति म आदरणीय गङ्गा बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन आदरणीय सर जीवन भण्डारी सरलाई अनुरोध गर्दछु।
नमस्कार, म चाहिँ सुरु गरिदिइहाल्छु है। बिरामी घाटमा लाने हो कि हस्पिटल लाने बनायो, बिरामी घाटमा लाने हो कि हस्पिटल लाने बनायो, मर्दैछन् छिमेकी मलामी जाने कि नजाने बनायो। बिरामी घाटमा लाने हो कि हस्पिटल लाने बनायो, मर्दैछन् छिमेकी मलामी जाने कि नजाने बनायो। दोधार बनायो यो समयले, डर भनौँ या बाध्यता, बिरामी घाटमा लाने हो कि हस्पिटल लाने बनायो, मर्दैछन् छिमेकी मलामी जाने कि नजाने बनायो, दोधार बनायो यो समयले डर भनौँ या बाध्यता, बैलर कुखुरा जस्तै घरमा बसी खाने बनायो। ल अर्को सुरु गरिहाल्छु है। न तिमीले न मैले हुन्छ चाहे जस्तो जिन्दगी, न तिमीले न मैले चाहे जस्तो हुन्छ जिन्दगी, आखिर हुन्छ भाग्यले रुचाए जस्तो जिन्दगी। न तिमीले न मैले हुन्छ चाहे जस्तो जिन्दगी, आखिर हुन्छ भाग्यले रुचाए जस्तो जिन्दगी। यही हो सत्य, यही हो यथार्थ जिन्दगीको, सुखमा पाए दुःखमा गुमाए जस्तो जिन्दगी। धन्यवाद। दुईटा भने।
आफ्ना सुन्दर मुक्तकका निम्ति धेरै धेरै धन्यवाद सर। र अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम आदरणीय जीवन भण्डारी सरलाई रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन आदरणीय विष्णु वाग्ले सरलाई अनुरोध गर्दछु।
हजुर नमस्कार, धन्यवाद कार्यक्रम सञ्चालक मित्र दीप रावल सर। नेपाल मुक्तक प्रतिष्ठानको आज स्थापना दिवसको अवसरमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू रमेश पौडेल सरप्रति नमन छ र विशेष अतिथि लगायत सम्पूर्ण टिममा मेरो हार्दिक नमन छ र यस अवसर दिनुभएकोमा सम्पूर्ण नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाप्रति हार्दिक नमन टक्राउँदै म एउटा मुक्तक वाचन गर्छु। धर्मभन्दा मानवीयताको धर्म बुझेस् छोरा, कामको अन्तर नबुझेस् कर्म बुझेस् छोरा। धर्मभन्दा मानवीयताको धर्म बुझेस् छोरा, कामको अन्तर नबुझेस् कर्म बुझेस् छोरा। बा के हो तँ आफै बा भएपछि बुझ्लास्, तँलाई हुर्काउने आमाको मर्म बुझेस् छोरा, तँलाई हुर्काउने आमाको मर्म बुझेस् छोरा। म दोस्रो मुक्तक वाचन गर्छु। सहरको रहरको सत्तामा बसेर गाउँ आउन सकेन, आउँछु भन्छ तर किन आएन यो बताउन सकेन। सहरको रहरको सत्तामा बसेर गाउँ आउन सकेन, आउँछु भन्छ तर किन आएन यो बताउन सकेन। बाढी बरु बेला बेला मेरो गाउँ डुबाउन आयो, सरकारले जसरी त बाढीले पनि डुबाउन सकेन, सरकारले जसरी त बाढीले पनि डुबाउन सकेन। हस्त धन्यवाद।
यस सुन्दर मुक्तकका निम्ति धेरै धेरै धन्यवाद जीवन भण्डारी सर। र अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम आदरणीय विष्णु वाग्ले सरलाई रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन निर्दोष शिव सरलाई अनुरोध गर्दछु।
नमस्ते, हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभापति महोदय, सम्पूर्ण उपस्थित महानुभावहरूमा म विष्णु वाग्लेको तर्फबाट हार्दिक नमन। मुक्तक बसाइको लागि हार्दिक आभार, यो मुक्तक प्रतिष्ठान कोरियाको लागि हार्दिक धन्यवाद। यस्तो विषम परिस्थितिमा पनि यो माहौल जमाउन सफल हुनुभयो। यसै गरी माहौल तताउँदै जानुहोला। मुक्तक कस्तो हुन्छ, कसरी वाचन गर्ने, कसरी लेख्ने र मुक्तकको दिगो विकासको लागि कस्तो पाइला चाल्ने, यहाँहरूको अहम भूमिका अतुलनीय रहनेछ र नयाँ सृजनशील मनहरूलाई अझै सिकाउँदै जानुहुनेछ र नबुझ्ने मनहरूलाई निदाउन खोजिरहेका हृदयहरूलाई अझै बिउजाउनु हुनेछ। अपेक्षासहित कोही मुक्तकहरू राख्न सबैलाई। मनले रोजेकै पुगोस् बरु पिएर खुसी हुनु, मनले रोजेकै पुगोस् बरु पिएर खुसी हुनु, दुःख दर्दमा मन सिएर खुसी हुनु। मनले रोजेकै पुगोस् बरु पिएर खुसी हुनु, दुःख दर्दमा मन सिएर खुसी हुनु। तिमी जे गर्छौ आफ्नो हैसियत नबिर्सनु, तिमी जे गर्छौ आफ्नो हैसियत नबिर्सनु, आँसु नझरोस् लिएर भन्दा बरु दिएर खुसी हुनु। दोस्रो मुक्तक। बस भन्दा भन्दै गयो आँसु छल्काउने छु, तिमीलाई पनि मेरो अभाव हुने झल्काउने छु। बस भन्दा भन्दै गयो आँसु छल्काउने छु, तिमीलाई पनि मेरो अभाव हुने झल्काउने छु। नाइ भन्दै अझै दूर जान्छौ भने जाऊ, नाइ भन्दै अझै दूर जान्छौ भने जाऊ, पर्ख तिम्रै हृदयमा आगो सल्काउने छु।
आफ्ना सुन्दर मुक्तकका निम्ति धेरै धेरै धन्यवाद विष्णु वाग्ले सर। मैदान छैन भिरमा छु मात्र के भनेथेँ, निशानाको तीरमा छु मात्रै के भनेथेँ, स्याल पनि सिंहले झैँ गर्जिन पो थाल्यो। मैदान छैन भिरमा छु मात्रै के भनेथेँ, निशानाको तीरमा छु मात्रै के भनेथेँ, स्याल पनि सिंहले झैँ गर्जिन पो थाल्यो, मुस्किलमा छु भिरमा छु मात्रै के भनेथेँ। यति बेला मैले आफ्नै मुक्तक बोलेँ र अबको क्रममा मुक्तक वाचनका निम्ति मैले अघि नै लिएको नाम निर्दोष शिव सरलाई मुक्तक वाचन गरिदिन हुन अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन तपेन्द्र विष्टलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। सम्पूर्णमा हार्दिक नमन। म सिधै रचना वाचनतर्फ जान्छु। नास्तिक थिएँ, मन्दिर गएँ, नमस्कार गरिरहेँ, हरेक निमिष ईश्वरसँग हार गुहार गरिरहेँ। नास्तिक थिएँ, मन्दिर गएँ, नमस्कार गरिरहेँ, हरेक निमिष ईश्वरसँग हार गुहार गरिरहेँ, तिमी थाहै ठेगानामा गइसकेकी रहेछौ। नास्तिक थिएँ, मन्दिर गएँ, नमस्कार गरिरहेँ, हरेक निमिष ईश्वरसँग हार गुहार गरिरहेँ, तिमी थाहै ठेगानामा गइसकेकी रहेछौ, तिमी थाहै ठेगानामा गइसकेकी रहेछौ। मैले अस्थायी ठेगानामा पत्राचार गरिरहेँ, मैले अस्थायी ठेगानामा पत्राचार गरिरहेँ। मेरो दोस्रो मुक्तक। लुकाइएको छ आँकडा पर्दा पछाडि छ, आँसुले भरिएको घडा पर्दा पछाडि छ। लुकाइएको छ आँकडा पर्दा पछाडि छ, आँसुले भरिएको घडा पर्दा पछाडि छ। मान्नुस् नमान्नुस् म नि एउटा बहुरूपी हुँ। लुकाइएको छ आँकडा पर्दा पछाडि छ, आँसुले भरिएको घडा पर्दा पछाडि छ। मान्नुस् नमान्नुस् म नि एउटा बहुरूपी हुँ, मेरो वास्तविक मोहडा पर्दा पछाडि छ। धन्यवाद।
यी सुन्दर मुक्तका निम्ति धेरै धेरै धन्यवाद छ। अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम प्रिय मुक्तकार तपेन्द्र विष्टलाई रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन राम सुवेदी रोशन सरलाई अनुरोध गर्दछु।
नमस्कार, मेरो आवाज आइरहेछ?
आइरहेछ।
आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णमा म एकमुष्ट साहित्यिक नमन गर्न चाहन्छु। यस पछाडि पनि हामी धेरै छौँ, तसर्थ म मुक्तक मात्र मुक्तक जोड्न चाहन्छु। डुबेको जिन्दगीलाई किनारा दिन्छन्, भोकको छटपटीबाट छुटकारा दिन्छन्, यो सहरका डस्टबिनहरू बामा लाग्छ। डुबेको जिन्दगीलाई किनारा दिन्छन्, भोकको छटपटीबाट छुटकारा दिन्छन्, यो सहरका डस्टबिनहरू बामा लाग्छ। म सडकको अनाथलाई आहारा दिन्छन्। म दोस्रो मुक्तक जोड्न चाहन्छु। देखेको सपना डामाडोल जस्तै भयो, के गर्ने कस्तो गर्ने अन्यल जस्तै भयो, सम्भावनाहरू त छन् तर बाटोहरू छैन। देखेको सपना डामाडोल जस्तै भयो, के गर्ने कस्तो गर्ने अन्यल जस्तै भयो, सम्भावनाहरू त छन् तर बाटोहरू छैनन्, जिन्दगी दुर्गमको भूगोल जस्तै भयो। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यी सुन्दर मुक्तकका निम्ति प्रिय मित्र तपेन्द्र विष्टलाई। र अबको क्रममा रचना वाचनका निम्ति राम सुवेदी रोशन सरलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन अनुराग केसी सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मलाई सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु।
सम्पूर्णमा नमस्कार। समय एकदमै कम छ, हामी समयको पाबन्दीमा छौँ। म सिधै मुक्तक सुरु गर्छु। मेरो पहिलो मुक्तक। धोका नामको चिजसँग ठोकियो मेरो खुसी अचेल, कसको अनुहारमा गएर गाभियो मेरो खुसी अचेल, मन नलाई नलाई फर्किन्छ यो ओठमा मुस्कान पनि। धोका नामको चिजसँग ठोकियो मेरो खुसी अचेल, कसको अनुहारमा गएर गाभियो मेरो खुसी अचेल, मन नलाई नलाई फर्किन्छ यो ओठमा मुस्कान पनि, माइत गएकी चेली जस्तै भइदियो मेरो खुसी अचेल। दोस्रो मुक्तक।
आफ्नै प्रेमको रापले डाम्छ, अरू के गरोस्, घरि बरबराउँछ घरि काम्छ, अरू के गरोस्, प्रेम बाहेक गर्न सक्ने यति हो सच्चा प्रेमीले। आफ्नै प्रेमको रापले डाम्छ, अरू के गरोस्, घरि बरबराउँछ घरि काम्छ, अरू के गरोस्, प्रेम बाहेक गर्न सक्ने यति हो सच्चा प्रेमीले। भुइँ कोपर्छ भित्तो छाम्छ, अरू के गरोस्। धन्यवाद, नमस्कार।
यी चोटिला मुक्तकका निम्ति धेरै धेरै धन्यवाद राम सुवेदी रोशन सर। र अबको क्रममा म मुक्तक वाचनका निम्ति अनुराग केसी सरलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन माधव आचार्य सरलाई अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा। दीप सर सुनिरहनु भएको छ?
हजुर सर, सुनिरहेको।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको स्थापना दिवसको अवसरमा सम्पूर्ण उपस्थित मनहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको तर्फबाट एकमुष्ट नमन गर्न चाहेँ मैले। म धेरै विलम्ब नगरिकन म आफ्नो रचनातिर लाग्छु। मेरो पहिलो मुक्तक। म मेरो देशमा नबिकेर परदेशिएको हुँ, विदेशी भाषा सिकेर परदेशिएको हुँ, रुँदैन भनेर मनलाई पत्थर बनाएर। म मेरो देशमा नबिकेर परदेशिएको हुँ, विदेशी भाषा सिकेर परदेशिएको हुँ, रुँदैन भनेर मनलाई पत्थर बनाएर आँखाको आँसु सबै झिकेर परदेशिएको हुँ। त्यसै गरी मेरो अर्को मुक्तक छ। यी काँधहरूले जसरी जिम्मेवारी बोकेको हुन्छ, मनले पनि त कसैलाई सवारी बोकेको हुन्छ। यी काँधहरूले जसरी जिम्मेवारी बोकेको हुन्छ, मनले पनि त कसैलाई सवारी बोकेको हुन्छ। रित्तो मन हुनेहरू सब थोकमा रित्तो हुँदैनन्। यी काँधहरूले जसरी जिम्मेवारी बोकेको हुन्छ, मनले पनि त कसैलाई सवारी बोकेको हुन्छ। रित्तो मन हुनेहरू सब थोकमा रित्तो हुँदैनन्, उसले पनि त एक्लोपनको भारी बोकेको हुन्छ। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सर यी चोटिला मुक्तकका निम्ति। र अबको क्रममा म रचना वाचनका निम्ति माधव आचार्य सरलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन सुशील अर्याल सरलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र, साथै शुभकामना नेपाल मुक्तक प्रतिष्ठान कोरिया च्याप्टरमा। आजको यस सुनौलो भर्चुअल कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिको ब्याजमा आसीन रमेश पौडेल सर, विशेष अतिथि सकुन ज्ञवाली, साथै आजको कार्यक्रममा उपस्थित हुनुभएका मेरा अग्रज मित्रहरूमा हार्दिक नमन गर्दै म मेरा मुक्तकहरू अगाडि राख्दैछु। दिँदै धन निहुराई गर्धन गुमाउनु परेको छ, गर्दा गर्दै पनि जतन गुमाउनु परेको छ, देश जोगाउँदा एउटा हात गुमाएका मेरा बालाई। दिँदै धन निहुराई गर्धन गुमाउनु परेको छ, गर्दा गर्दै पनि जतन गुमाउनु परेको छ, देश जोगाउँदा एउटा हात गुमाएका मेरा बालाई सरकारले दिन नसक्दा अक्सिजन गुमाउनु परेको छ। अर्को, रगतको धारा चुहिएका ज्यानमा भेटिन्छन्, बनाउनु छ जीवन खुसी भनी ध्यानमा भेटिन्छन्, यता घर चलाउन परदेशी मरी मेटी गर्दा खाडीमा। रगतको धारा चुहिएका ज्यानमा भेटिन्छन्, बनाउनु छ जीवन खुसी भनी ध्यानमा भेटिन्छन्, यता घर चलाउन परदेशी मरी मेटी गर्दा खाडीमा, उता श्रीमती अर्कैको ओछ्यानमा भेटिन्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद सर यी सुन्दर मुक्तकका निम्ति माधव आचार्य सरलाई। र अबको क्रममा रचना वाचनका निम्ति सुशील अर्याल सरलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन सुनिल अधिकारी सरलाई अनुरोध गर्दछु।
सुशील सरको सायद इन्टरनेटमा समस्या भयो कि मैले यहाँ देखिरहेको छैन।
त्यसो भए रचना वाचनका निम्ति आफ्ना मुक्तक वाचन गरिदिन हुन सुनिल अधिकारी सरलाई अनुरोध गर्दछु। सुनिल अधिकारी सर हुनुहुन्छ?
हुनुहुन्छ, सायद म्युट छ, अनम्युट गरेर आफ्नो प्रस्तुति दिनुहुन्छ सायद।
सर।
हेलो, मेरो आवाज सुन्नुभएको छ?
हजुर सर, सुनियो।
धन्यवाद। यो भर्चुअल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिहरू, त्यसै गरी हाम्रा कार्यक्रम संयोजक एवं हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा मेरो तर्फबाट साहित्यिक नमन भन्न चाहन्छु। समयको पाबन्दीलाई ख्याल गर्दै म आफ्नो दुईटा मुक्तक यहाँनिर वाचन गर्न चाहन्छु। मेरो यो ध्येय होइन कसैलाई दुःख दिनुपर्छ, तर पनि घरिघरि पापको पक्षमा उभिनुपर्छ, नत्र मेरो व्यापार चल्दैन, मेरो गुजारा चल्दैन। मेरो यो ध्येय होइन कसैलाई दुःख दिनुपर्छ, तर पनि घरिघरि पापको पक्षमा उभिनुपर्छ, नत्र मेरो व्यापार चल्दैन, मेरो गुजारा चल्दैन। मैले वैशाखी बेच्न कसैका खुट्टा भाँचिनुपर्छ। त्यसगरी दोस्रो मुक्तक वाचन गर्न चाहन्छु। यो मुटुमा लेखेको नाम नफेरी गएकी मान्छे, अन्तिम घडीमा मुस्कुराउँदै हेरी गएकी मान्छे, अझै पनि यो धरतीमा आउँछिन् जस्तो लाग्छ। यो मुटुमा लेखेको नाम नफेरी गएकी मान्छे, अन्तिम घडीमा मुस्कुराउँदै हेरी गएकी मान्छे, अझै पनि यो धरतीमा आउँछिन् जस्तो लाग्छ। मेरै काखमा अन्तिम सास फेरि गएकी मान्छे।
यी सुन्दर मुक्तकका निम्ति धेरै धेरै धन्यवाद सुनिल अधिकारी सरलाई। र अबको क्रममा म रचना वाचनका निम्ति अङ्कित कार्की सरलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिन हुन अर्जुन लामा सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई एकमुष्टमा नमस्कार व्यक्त गर्दछु। मेरो आवाज सुनिएको छ भने म सुरु गर्न चाहे।
हजुर, सुरु गर्नु।
पहिलो मेरो मुक्तक, जबसम्म ढुकढुकीले विश्राम लिँदैन, जबसम्म ढुकढुकीले विश्राम लिँदैन, सरी, जबसम्म ढुकढुकीले विश्राम गर्दैन, जबसम्म ढुकढुकीले विश्राम गर्दैन, एउटै मुटुले दुईटा काम गर्दैन। जबसम्म ढुकढुकीले विश्राम गर्दैन, एउटै मुटुले दुईटा काम गर्दैन, तिमी ढुक्कले, तिमी ढुक्कले चोखो प्रेम गर प्रिय। जबसम्म ढुकढुकीले विश्राम गर्दैन, एउटै मुटुले दुईटा काम गर्दैन, तिमी ढुक्कले चोखो प्रेम गर प्रिय, तिमी ढुक्कले चोखो प्रेम गर प्रिय, चोखो प्रेमको यो अङ्कितले बदनाम गर्दैन। जबसम्म ढुकढुकीले विश्राम गर्दैन, एउटै मुटुले दुईटा काम गर्दैन। हजुर, म सेकेन्ड मुक्तक वाचन गर्न चाहे। भरि जवानी लियौ म बिर्सौँ कसरी, भरि भरि जवानी लियौ म बिर्सौँ कसरी, अनि रित्तो पारेर दियौ म बिर्सौँ कसरी। भरि भरि जवानी लियौ म बिर्सौँ कसरी, म बिर्सौँ कसरी, भरि जवानी लियौ म बिर्सौँ कसरी, अनि रित्तो पारेर दियौ म बिर्सौँ कसरी। मलाई दुश्मन त गुमाउन डर लाग्छ, मलाई दुश्मन त गुमाउन डर लाग्छ। भरि भरि जवानी लियौ म बिर्सौँ कसरी, अनि रित्तो पारेर दियौ म बिर्सौँ कसरी, मलाई दुश्मन त गुमाउन डर लाग्छ, तिमी त आफ्नै थियौ म बिर्सौँ कसरी, भरि जवानी लियौ म बिर्सौँ कसरी, रित्तो पारेर दियौ म बिर्सौँ कसरी। धन्यवाद।
यो सुन्दर मुक्तकका निम्ति धेरै धेरै धन्यवाद अङ्कित कार्की सर। र अबको क्रममा मैले अघि नै उद्घोष गरेको नाम अर्जुन लामा सरलाई रचना वाचनका निम्ति हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन कृष्ण भण्डारी सरलाई अनुरोध गर्दछु।
धन्यवाद अनि नमस्ते उद्घोषकज्यू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा एकमुष्ट नमस्कार गर्दै म सरासर रचना वाचनतर्फ लाग्छु।
देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, जनता मुठीमा ल्याछु चिन्ता किन लिन्छौ। देश लुट्ने अधिकार पाछु चिन्ता किन लिन्छौ, जनता मुठीमा ल्याछु चिन्ता किन लिन्छौ। हत्या हिंसा लुटपाट सक्दो गर मेरो भाइ, तिम्रो दाई मन्त्री भाछु चिन्ता किन लिन्छौ। पहिलो मुक्तक सकाएँ, अब दोस्रो मुक्तक। लिलामी भएदेखि जवानी बिस्तारै बिस्तारै, बेतुक लाग्दैछ जिन्दगानी बिस्तारै बिस्तारै। लिलामी भएदेखि जवानी बिस्तारै बिस्तारै, बेतुक लाग्दैछ जिन्दगानी बिस्तारै बिस्तारै। यो दिलभित्र प्रेम नामक आगो पसेदेखि। लिलामी भएदेखि जवानी बिस्तारै बिस्तारै, बेतुक लाग्दैछ जिन्दगानी बिस्तारै बिस्तारै। यो दिलभित्र प्रेम नामक आगो पसेदेखि हुँदैछन् सपनाहरू खरानी बिस्तारै बिस्तारै। धन्यवाद।
यी सुन्दर मुक्तकका निम्ति धेरै धेरै धन्यवाद सर। निकै चुटिला मुक्तक सुनाउनु भयो अर्जुन लामा सर। र अबको क्रममा म रचना वाचनका निम्ति कृष्ण भण्डारी सरलाई हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन लोकेश जङ्गबहादुर चन्द सरलाई अनुरोध गर्दछु।
धन्यवाद दीप सर। यस कार्यक्रमका प्रमुख अतिथि लगायत सम्पूर्ण गुरुहरूमा नमन गर्दै म मेरा दुई मुक्तक यसरी वाचन गर्छु। सोचे खराब समय आयो चुपचाप सहे, यो गर्दनमा खुकुरी लगायो चुपचाप सहे। सोचे खराब समय आयो चुपचाप सहे, यो गर्दनमा खुकुरी लगायो चुपचाप सहे। दुश्मन भए पो म प्रतिवाद गरौँ। सोचे खराब समय आयो चुपचाप सहे, यो गर्दनमा खुकुरी लगायो चुपचाप सहे। दुश्मन भए पो म प्रतिवाद गरौँ, आफ्नै मान्छेले हिर्कायो चुपचाप सहे। दोस्रो, लागेर लागेर आयो अचम्म टक्क रोकिए, लागेर आयो अचम्म टक्क रोकिए, आँखा भरेर टम्म टक्क रोकिए, माग्न गएको घरमा तिम्रो नाम सुनियो। लागेर आयो अचम्म टक्क रोकिए, आँखा भरेर टम्म टक्क रोकिए, माग्न गएको घरमा तिम्रो नाम सुनियो, खुट्टा पुगेर दैलासम्म टक्क रोकिए। हस्त, धन्यवाद।
मिठा मुक्तका निम्ति धेरै धेरै धन्यवाद कृष्ण भण्डारी सर। र अबको क्रममा म रचना वाचनका निम्ति लोकेश बहादुर चन्द सरलाई हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा बसिदिन हुन चार्ली राम अर्याल सरलाई अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा नमन। म वाचन गर्नतर्फ लागे। बिना योग्यता बिना आधार कसरी हुन सक्छन्? जवाफदेह अन्धो सरकार कसरी हुन सक्छन्? बिना योग्यता बिना आधार कसरी हुन सक्छन्? जवाफदेह अन्धो सरकार कसरी हुन सक्छन्? भत्ता असुली गर्दै हिँड्ने गुन्डा नाइकेहरू, भत्ता असुली गर्दै हिँड्ने गुन्डा नाइकेहरू मन्त्री बन्दैमा एकाएक इमान्दार कसरी हुन सक्छन्? दोस्रो, गरेर नयाँ खोज अनुसन्धान नयाँ उपकरणबाट, गरेर नयाँ खोज अनुसन्धान नयाँ उपकरणबाट ढिला नगरी सुरुवात गर्नु छ यही क्षणबाट। जति गरे पनि देशमा गुजारा चल्दैन भन्नेलाई, जति गरे पनि देशमा गुजारा चल्दैन भन्नेलाई आम्दानी गरेर देखाउनु छ माटोको कण कणबाट। धन्यवाद।
यी मिठा मुक्तका निम्ति धेरै धेरै धन्यवाद लोकेश जङ सर। र अबको क्रममा शालिग्राम अर्याल सरलाई मुक्तक वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिन हुन सुशील अर्याल सरलाई अनुरोध गर्दछु। शालिग्राम अर्याल सर हुनुहुन्न भने सुशील अर्याल सरलाई रचना वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। आवाज आइरहेको छ?
हजुर नमस्ते। हजुर हजुर।
सुन्नुभएको छ मेरो आवाज?
हजुर, वाचन गर्नुहोस्।
र धेरै भूमिका नबाँधिकन हजुरहरू सबैलाई मेरो एकमुष्ट नमस्कार गर्दै यहाँ सम्पूर्ण अग्रजहरूलाई कतिवटा मुक्तक राखौँ सर?
दुईटा सर, दुईटा।
हो, दुईटा मुक्तक। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। 52 घुस्सा 53 ठक्कर चोट हजारौँ छन्, सुध्रिएन भाग्यरेखा नियतिको खोट हजारौँ छन्।
52 घुस्सा 53 ठक्कर चोट हजारौँ छन्, सुध्रिएन भाग्यरेखा नियतिको खोट हजारौँ छन्। शोषक सामान्तीले दलित भनी हेला गरिरहे, शोषक सामान्तीले दलित भनी हेला गरिरहे, विभेदको पर्खाल ढाल्नेछु अठोट हजारौँ छन्। त्यसै गरी दोस्रो मुक्तक मेरो सिङ्गारिक धारमा यसरी जान्छ, सबैले सुन्नुहोला। मधुर बोली मुस्कान चाहिँ मन्द हुनेछ, सुन्दर ती दुई नयन बिस्तारै बन्द हुनेछ। मधुर बोली मुस्कान चाहिँ मन्द हुनेछ, सुन्दर ती दुई नयन बिस्तारै बन्द हुनेछ। मेरो माया तिमीले पायौ भने सानो, मधुर बोली मुस्कान चाहिँ मन्द हुनेछ, सुन्दर ती दुई नयन बिस्तारै बन्द हुनेछ। मेरो माया तिमीले पायौ भने सानो, त्यति बेला संसारकै स्वर्गीय आनन्द हुनेछ। हजुर धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर मिठा मुक्तकका निम्ति। र अबको क्रममा म मुक्तक वाचन गरिदिन हुन शालिग्राम अर्याल सर हुनुहुन्न सायद, र दिवेश तिवारी सरलाई मुक्तक वाचनका निम्ति हार्दिक अनुरोध गर्दछु।
मलाई पनि देखिरहेको छैन।
दिवेश तिवारी सर पनि हुनुहुन्न। अब कोही छुट्नु भयो जस्तो लागेन, सायद आउनु भएको छैन कि जस्तो। कोही छुट्नु भएको भए दीपक राज सरलाई जानकारी गराइदिनु।
अगाडि बढौँ।
नभए अगाडि बढ्छौँ।
हुन्छ, बढौँ।
हुन्छ। र अबको क्रममा आफ्ना दुई मुक्तक सहित छोटो मन्तव्य राखिदिन हुन नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका पूर्व अध्यक्ष आदरणीय सर सन्तोष अम्गाई सरलाई हार्दिक अनुरोध गर्दछु।
सरको म्युट छ होला।
म्युट खोल्नु त सर, म्युट खोलेर बोल्नु।
फेरि पनि नमस्कार है, यहाँ सम्पूर्ण नमस्कार। आवाज आएको छ जस्तो लाग्छ।
हजुर सर।
सबैजनामा नमस्कार। र नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरियाको यो चौथो कार्य समिति, कोरिया शाखाको चौथो कार्य समिति हो। यसलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु, जसले चाहिँ नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखामा संस्थापन कालदेखि अहिलेसम्म सक्रिय ढङ्गले संस्थामा रहेर काम गर्नुभएका साथीहरूलाई चाहिँ एकै ठाउँमा उभिने त्यो माहौल जुराएको छ। यसका निमित्त हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हामीले निर्धक्कले यतिखेर नेपाली मुक्तकमा सबैभन्दा सक्रिय संस्थाको रूपमा नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखालाई चिनाउने त्यो आँट हामीमा चाहिँ उत्पन्न भएको छ र यो विश्वास चाहिँ सदैव टिकाइराखोस्। यो कार्य समितिलाई म हार्दिक शुभकामना दिन चाहन्छु। र अब भने म दुई मुक्तक वाचन गर्छु। जे जे भेटिन्छ चपाएर सडकमै सुत्छ मान्छे, भुस्या कुकुर धपाएर सडकमै सुत्छ मान्छे। जे जे भेटिन्छ चपाएर सडकमै सुत्छ मान्छे, भुस्या कुकुर धपाएर सडकमै सुत्छ मान्छे। गाउँका घरमा मुसाहरूले रजाइँ गर्दै गर्दा, जे जे भेटिन्छ चपाएर सडकमै सुत्छ मान्छे, भुस्या कुकुर धपाएर सडकमै सुत्छ मान्छे। गाउँका घरमा मुसाहरूले रजाइँ गर्दै गर्दा, सहरमा कोठा नपाएर सडकमै सुत्छ मान्छे। अर्को मुक्तक। महसुल स्वरूप रकम लिई सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेक्दा हुन्छ अब। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेक्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो। महसुल स्वरूप रकम लिई ढाड सेक्दा हुन्छ अब, दुनियाँलाई रुवाई आफ्नो खुसी थेक्दा हुन्छ अब। मेरो शरीर र मुटु अलग अलग पार्न सफल भयो, तिमीले नामको अघि डाक्टर लेख्दा हुन्छ अब। धन्यवाद, नमस्कार।
आफ्नो मन्तव्यसहित चोटिला मुक्तकका निम्ति धेरै धेरै धन्यवाद आदरणीय सर सन्तोष अम्गाई सरलाई। र अबको क्रममा आफ्नो मन्तव्यसहित आफ्ना दुई मुक्तक राखिदिन हुन नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका निवर्तमान अध्यक्ष एवं संरक्षक समिति संयोजक आदरणीय सर रामचन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ, नमस्कार कार्यक्रम सञ्चालकज्यू, सुनिरहनु भएको छ होला है?
हजुर नमस्कार सर, सुनिरहेको छु।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभापति महोदय लगायत उपस्थित सम्पूर्ण साथीहरू, यो कार्य समितिले विभिन्न कालखण्डमा संस्थाको स्थापना कालबाट अहिलेसम्म संस्थाको विभिन्न ओहदामा रहेर नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई कुनै न कुनै तरिकाले योगदान पुर्याउने साथीहरूलाई एउटै मालामा उनेर जसरी आज यो कार्यक्रमको आयोजना गरेको छ, जसलाई स्थापना दिवसको अवसरमा यो कार्यक्रमको आयोजना हुँदैछ, यो अभ्यास पहिलो पटक हुँदैछ सम्भवतः मलाई लाग्छ। यसभन्दा अगाडि चाहेर नचाहेर पनि हामीले गरेनौँ, यो कार्यक्रम गर्न सकिएन। अहिले यो जुन खालको जमर्को गर्नुभएको छ, जुन खालको प्र्याक्टिस गर्नुभएको छ, म यो कार्य समितिका सम्पूर्ण साथीहरूलाई हृदयत सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसले निरन्तरता पाइराखोस् आगामी पछिल्ला वर्षहरूमा पनि। अगाडि सन्तोष समगाईजीले भने जस्तै अहिले निर्धक्कसँग हामी नेपाली मुक्तकको विकास र विकास विस्तार र उत्थानका निम्ति लागेको संस्था नेपाल मुक्तक प्रतिष्ठान कोरिया हो भन्न हिचकिचाइरहनु पर्ने जरुरत नै छैन। यो पक्का कुरा हो। गर्नुपर्ने कामहरू तमाम छन्, धेरै छन्। त्यसमा नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले एक खालको भूमिका निर्वाह गर्दै आएको छ, अग्रणी भूमिका निर्वाह गर्दै आएको छ, गर्दै जानेछ। म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी त स्थापना कालबाट अहिलेसम्म जोडिनु हुँदै गर्दा हामीले चाहेर पनि नचाहेर पनि हामीले अगाडि संस्थापक समितिका आदरणीय दिजु, संस्थापक अध्यक्षज्यूहरू लगायतका पदाधिकारीज्यूहरूलाई जोड्न सकिएन आज कार्यक्रममा, किन भन्दा उहाँहरूको समयको पाबन्दीले गर्दा यता जोडिन सक्नु भएन। हामी यहाँबाट नै उहाँहरूलाई सम्झन चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। विभिन्न आफ्नो समय व्यस्तताका बावजुद पनि आज हामीसँग जोडिनुहुने अतिथिज्यूहरू सबैमा म कार्यक्रम संयोजकको हिसाबले र समग्र संस्थाको हिसाबमा पनि आभार व्यक्त गर्न चाहन्छु। पछाडि अझै पनि समय हाम्रो धेरै अगाडि गइसकेको छ। म मेरो दुई मुक्तकहरू वाचन गर्छु। साँचो कुरा झुटो भनी बोल्नुपर्छ भने पटक पटक आफ्नै मन पोल्नुपर्छ भने, साँचो कुरा झुटो भनी बोल्नुपर्छ भने पटक पटक आफ्नै मन पोल्नुपर्छ भने म सम्बन्ध बिग्रिनुको घाटा खेप्न तयार छु। साँचो कुरा झुटो भनी बोल्नुपर्छ भने पटक पटक आफ्नै मन पोल्नुपर्छ भने म सम्बन्ध बिग्रिनुको घाटा खेप्न तयार छु। अनावश्यक कसैका पाउ मोल्नुपर्छ भने। धन्यवाद। म दोस्रो मुक्तकमा जान्छु। भन्न मन त के के छ नि अधिकारले दिन्न, टेक्न उनको घर आँगनी अधिकारले दिन्न। भन्न मन त के के छ नि अधिकारले दिन्न, टेक्न उनको घर आँगनी अधिकारले दिन्न, उसैको सम्झनीमा बाँचिरहेको छु जिन्दगीमा। भन्न मन त के के छ नि अधिकारले दिन्न, टेक्न उनको घर आँगनी अधिकारले दिन्न, उसैको सम्झनीमा बाँचिरहेको छु जिन्दगीमा, जसलाई सम्झेको छु भन्न पनि अधिकारले दिन्न। धन्यवाद, नमस्कार, जय।
धेरै धेरै धन्यवाद सर, आफ्नो मिठो मन्तव्य सहित आफ्ना चोटिला मुक्तकहरू हामीलाई सुनाएर जानुभयो। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अबको क्रममा म आफ्ना दुई मुक्तकसहित छोटो मन्तव्य राखिदिन हुन हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय व्यक्तित्व सकुन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू र हामीलाई हेरेर बस्नुभएका संसारभरिका मुक्तक प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त नेपाल मुक्तक प्रतिष्ठान कोरियाको यो वार्षिक उत्सवको उपलक्ष्य भएको हुनाले धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मलाई पनि विशेष अतिथिको रूपमा निम्त्याएर मेरा केही भावनाहरू र मेरा केही सृजनाहरू यहाँहरू सामु राख्ने मौका दिनुभयो, त्यसको लागि प्रतिष्ठानका अध्यक्ष आर्यन अधिकारीज्यू लगायत सम्पूर्ण टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी प्रवासमा छौँ, पक्कै पनि हामीलाई सजिलो छैन देशमा जस्तो, घर देशमा जस्तो हामी काममा खटिनुपर्ने हुन्छ, तैपनि हामी बचे खुचेको समयलाई हामीले नेपाली भाषा साहित्यलाई हामीले लगाएका छौँ।
यस अर्थमा मुक्तक प्रतिष्ठान कोरियाप्रति धेरै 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 गर्व गर्छु। मैले देखिरहेको छु, मैले गतिविधिहरू धेरै सामाजिक सञ्जालहरूमा निरन्तर कार्यक्रमहरू गरिराख्नु भएको छ। अहिले पनि त्यहाँ समय कति बजिसक्यो, हामीलाई गाह्रो छ। जति हामी देशमा बसेर भन्न सजिलो छ, त्यति सजिलो प्रवासमा आएर काम गरेर यसरी कार्यक्रम गर्न सजिलो छैन। यहाँले गरिराख्नु भएको छ, त्यसको लागि फेरि पनि धेरै धेरै बधाई दिन चाहन्छु। र दुईटा मुक्तक भन्नुभएको छ, मेरो दुईटा मुक्तक वाचन गरेर म बिदा हुन्छु। तलाउले डुबाउन खोज्दा पखाल दियो फोहोर मेरो, दुश्मनले खुब दाउ खेले बिगार्नलाई पोहोर मेरो। तलाउले डुबाउन खोज्दा पखाल दियो फोहोर मेरो, दुश्मनले खुब दाउ खेले बिगार्नलाई पोहोर मेरो। झन् झन् राम्रो मात्रै भयो मलाई शत्रु लाका बेला। तलाउले डुबाउन खोज्दा पखाल दियो फोहोर मेरो, दुश्मनले खुब दाउ खेले बिगार्नलाई पोहोर मेरो। झन् झन् राम्रो मात्रै भयो मलाई शत्रु लाका बेला, सुनकै भाउमा बिक्यो हजुर फलामैको मोहर मेरो। अब अर्को, आफै म पाई पल्टिनेलाई जिउ जिउ हजुर भन्न छोडे, त्यस्तासँग म पनि अति नरम बन्न छोडे। आफै म पाई पल्टिनेलाई जिउ जिउ हजुर भन्न छोडे, त्यस्तासँग म पनि अति नरम बन्न छोडे। चुलो कोहीले बाल दिँदैन किन झुक्नु बिना सिद्धि। आफै म पाई पल्टिनेलाई जिउ जिउ हजुर भन्न छोडे, त्यस्तासँग म पनि अति नरम बन्न छोडे। चुलो कोहीले बाल दिँदैन किन झुक्नु बिना सिद्धि, अर्कालाई नगन्नेलाई मैले पनि गन्न छोडे। हस् त, यो मौकाको लागि धेरै धेरै आभारी छु।
यो मिठो मन्तव्य, मिठो मुक्तकका निम्ति धेरै धेरै आभार म्याम। र अबको क्रममा हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अबको क्रममा म आफ्ना दुई मुक्तकसहित छोटो मन्तव्य राखिदिन हुन नेपाल मुक्तक प्रतिष्ठान केन्द्रका महासचिव आदरणीय सर रमेश पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाको वार्षिक उत्सव भव्य रूपमा अहिले विश्वव्यापीकरण भइराखेको छ। सर्वप्रथम नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको यो वार्षिक उत्सवका अवसरमा आयोजक साथीहरू, शाखाका साथीहरूलाई मुरी मुरी मुक्तकिलो बधाई र शुभकामना भन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल मुक्तक प्रतिष्ठान केन्द्रको तर्फबाट र केन्द्रका अध्यक्ष आदरणीय मुक्तकार, वरिष्ठ मुक्तकार रामकाजी कोनेज्यूको तर्फबाट समेत म हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले समय एकदम विषम छ। कोरोना कहरले संसारलाई असाध्यै गाँजेको छ। यही अवसरमा जुम जस्ता एप्सहरू पनि आएका छन् र अमेरिकाबाट सकुन बहिनीदेखि कोरियामा रहनुभएका नवयुवा जोसिला मुक्तकार साथीहरूदेखि नेपालसम्मका सबैलाई एकै ठाउँमा समेट्न सक्नुको कारण यो सामाजिक सञ्जाल पनि हो। म यतिखेर के सम्झिराखेको छु भने नेपाल मुक्तक प्रतिष्ठान स्थापना 2070 सालमा भएको हो। 70 सालमा स्थापना हुँदाखेरि हामीले अग्रजहरूलाई सल्लाहकारको रूपमा राखेका थियौँ। हामीले कृष्णप्रसाद पराजुलीलाई उहिल्यै गुमायौँ, पोहोर हाम्रै सल्लाहकार रत्न शमशेर थापाज्यूलाई गुमायौँ र यो वर्ष हाम्रा सल्लाहकार चेतन कार्कीज्यूलाई गुमायौँ। जति हामीले सल्लाहकारहरूलाई गुमायौँ उहाँहरूको चिर शान्तिका लागि म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु नेपाल मुक्तक प्रतिष्ठानको तर्फबाट। यो श्रद्धाञ्जली दिनका लागि पनि नेपाल मुक्तक प्रतिष्ठान कोरियाले नै यस्तो भव्य समारोह गर्नु पर्यो। दुःखद सन्दर्भलाई यहाँ हामीले अतीत बिर्सन हुँदैन, टेकेको ठाउँलाई भुल्न हुँदैन भनेर मैले अग्रजहरूलाई सम्झेको हुँ। नेपाल मुक्तक प्रतिष्ठान कसरी स्थापना भयो भन्ने कुराको जानकार सबै यहाँहरू हुनुहुन्छ। नेपाल मुक्तक प्रतिष्ठान स्थापना हुँदाका ती दिनहरू दक्षिण कोरियामा गङ्गा पौडेल र धरती कल्पना बहिनी काठमाडौँ आउँदाखेरि दाइ हामी पनि नेपालबाट केही प्रतिनिधित्व गरेर हामी फर्किँदैछौँ, घर देश कोरिया फर्कँदैछौँ, हामी पनि नेपाली मुक्तकमा केही गर्न सक्छौँ होला भनेर बहिनीहरू आउनुभएको थियो। मैले दुईटा बहिनी गङ्गा र कल्पना, धरती कल्पनालाई सम्झिराखेको छु। त्यहाँदेखि यहाँसम्म यो चौथो कार्यकालसम्म आउँदाखेरि जो जसले आफ्नो नेतृत्व लिनुभयो उहाँहरूले अत्यन्त सफलताका साथ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। सुरुमा मुक्तक मञ्जरी त्यही कोरिया शाखाबाट प्रकाशित भयो भने त्यसपछि सन्तोष अम्गाईको कार्यकालमा मुक्तक दर्पण पनि एउटा सङ्ग्रहणीय कृति आएको छ। त्यसपछि अहिले झिल्को आयो। झिल्को पनि नेपाली मुक्तक साहित्यमा झिल्को पनि एउटा निकै गहकिलो कृतिको रूपमा आएको छ भन्ने मैले महसुस गरेको छु। न त मेरो हात परेको छैन, तैपनि राम्रो छ भन्ने चाहिँ मलाई विश्वास छ। साथीहरू कोरिया जानुभएको म मुक्तकै लेख्छु, म साहित्य नै लेख्छु भनेर जानुभएको होइन। यद्यपि एउटा नेपाली मन र लेखकीयपन लिएर जानुभएको थियो र आज एकै ठाउँमा यसरी नेपालका विभिन्न ठाउँबाट जानुभएका र अहिले कोरियामा एउटा मुक्तकिलो छाता संस्थाको रूपमा एकत्रित हुनुभएको छ। यी सबै साथीहरूलाई म केन्द्रको तर्फबाट हृदयदेखि नै मुक्तकिलो बधाई र शुभकामना व्यक्त गर्दछु। संस्था खोल्नु ठुलो कुरो होइन, संस्था कसरी चलाउने, कति सृजनशील काम गरेर अगाडि बढ्ने भन्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। नेपाली मुक्तक कहाँ छ भन्दाखेरि हामी छातीमा हात राखेर भन्न सक्छौँ कोरियामा छ। यो सबै जस चाहिँ तपाईँहरूलाई जान्छ, किन भन्दा तपाईँहरूले महँगो समयलाई उभारेर सिर्जनामा लागिराख्नु भएको छ। तपाईँहरू उता कोरियामा कामले थकान भएर सुत्दाखेरि पनि आएर यसो ठेस लाग्दाखेरिका कुराहरू अथवा चोट लाग्दाखेरिका कुराहरू पनि आफ्ना सिर्जनामा अभिव्यक्त गरिराख्नु भएको छ। हुन त त्यहाँ तपाईँहरू राम्रै ठाउँमा सुत्नु भएको होला, एयर कन्डिसनै होला, वातानुकूलित कोठा नै होला, तर तपाईँले देख्ने सपना भनेको घरदेशकै उकाली ओह्राली नै हुन्। र तिनै उकाली ओह्रालीहरू जब सपनामा आउँछन् र तपाईँलाई लेख्नका लागि हुटुटी जगाउँछ र तपाईँहरू डिभाइसमा मुक्तक लेख्नुहुन्छ। हुन त मलाई विदेशको त्यति लामो अनुभव छैन, तैपनि त्यहाँको दिनचर्या र त्यहाँको भावना कस्तो छ भन्ने कुरा चाहिँ मैले नजिकबाट तपाईँहरूकै रचनाहरू पढेर सुनेर मैले महसुस गरिराखेको छु। कोरिया शाखा स्थापना भएपछि कति सक्रिय भएर लाग्नुभएको छ त्यो मैले महसुस गरेको छु, केन्द्रले पनि महसुस गरेको छ। नेपाल मुक्तक प्रतिष्ठानको सबै गतिविधि चाहिँ कोरियाले धानेको छ भन्नमा मलाई कुनै हीनताबोध पनि छैन। तपाईँहरू गौरव गर्नुहोस्, तपाईँहरूलाई आत्मसम्मान र आत्मगौरवको अनुभव रहोस् कि नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले नेपाली मुक्तकलाई लोकप्रिय बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका लागि म नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाका सबै साथीहरूलाई म हृदयदेखि नै हार्दिक बधाई र आभार व्यक्त गर्दछु। यसो त त्यहाँ अहिले 10:30 बजिसकेको छ, तपाईँहरूले निन्द्राले झुपु झुपु हुने बेला हो यतिखेर। यहाँ भर्खर साँझ परेको छ, काठमाडौँमा झमझम अहिले झरी परिराखेको छ। तपाईँहरू कोरियामा बसेर पनि उता मेलाम्चीमा गएको भेलबाडी कस्तो छ भनेर चिन्ता र चासो गरिराख्नुहुन्छ। मैले आज जति मुक्तकहरू सुने, तपाईँहरूका मुक्तकहरूमा आफ्ना निजी कुराहरू भन्दा पनि घरदेशकै चिन्ता र चासोहरू व्यक्त गर्नुभएको छ। सामाजिक विकृति व्यङ्ग्यहरूलाई बडो चोटिलो र कसिलो झिल्को उछिट्याउनु भएको छ। मुक्तकको शक्ति भनेकै यही हो। 12 पानाको कथा लेख्नु र एउटा कसिलो चोटिलो मुक्तक लेख्नु, अझ मुक्तक लेख्न गाह्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै मुक्तक तपाईँहरूले लेखिराख्नु भएको छ। मलाई तपाईँहरूको सिर्जनाप्रति, कामप्रति असाध्यै गर्व लागेको छ। समय घर्की घर्की पनि सकेको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। एउटा मुक्तक भन्छु म, तपाईँले दुई दुईवटा मुक्तक सुनाउनु भयो, सबै मुक्तक मैले हृदयमा सँगालेर राखेको छु। बरु के गर्न सकिन्छ भने आज जति पनि हाम्रो यो समारोहमा सरिक हुनुभएका साथीहरूको शुभ नाम नछुटाइकन छोटो समाचार चाहिँ मलाई इनबक्समा खसालिदिनु होला आर्यनजी, र त्यसलाई चाहिँ केही गरौँ, यहाँ पनि हामी पनि गर्न सक्छौँ। म अन्त्यमा एउटा मुक्तक सुनाउँछु र तपाईँहरू आयोजक कमिटीका तर्फबाट, नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाको तर्फबाट अनेसास न्युयोर्क च्याप्टरकी अध्यक्ष, असाध्यै राम्रो कवि, म त कलाकार पनि भनेर चिन्छु, सकुन बहिनी असाध्यै मिठो गाउनु पनि हुन्छ, उहाँलाई पनि विशेष अतिथिको रूपमा देख्न पाउँदाखेरि आज असाध्यै खुसी लाग्यो मलाई। भर्सक अन्य अन्य देशका साथीहरूलाई पनि एउटा एउटालाई प्रतिनिधित्व चाहिँ यहाँहरूले आगामी कार्यक्रममा गर्नुहुनेछ। त्यसो त काठमाडौँबाट पनि अरू अग्रज मुक्तकारहरूलाई पनि यहाँहरूले समेट्न सक्नुहुन्थ्यो। यो छोटो सूचनाको आधारमा यति भव्य कार्यक्रम गर्नुभयो, यसका लागि म फेरि हृदयदेखि नै बधाई दिन्छु। बसेर धरतीमा ऊ जम्मै आकाशको पर्छु भन्छ, बसेर धरतीमा ऊ जम्मै आकाशको पर्छु भन्छ, अनिकालमा पनि जम्मै विश्वास थुपार्छु भन्छ। बसेर धरतीमा ऊ जम्मै आकाशको पर्छु भन्छ, अनिकालमा पनि जम्मै विश्वास थुपार्छु भन्छ। कवि हुनुको दुर्लभ नियति रहरै भोग्दैछ ऊ, कवि हुनुको दुर्लभ नियति रहरैले भोग्दैछ ऊ, छोएर चन्द्र सूर्य देश खास सपार्छु भन्छ, छोएर चन्द्र सूर्य देश खास सपार्छु भन्छ। यो तपाईहरुकै अभिव्यक्ति हो भन्ने मैले महसुस गरेर तपाईहरुलाई शुभकामनाका स्वरूप मैले चार पंक्ति मुक्तक चढाएको हुँ। यो नेपाल मुक्तक प्रतिष्ठानको स्थापना दिवसको अवसरमा जुन विशेष कार्यक्रम आयोजना गर्नुभयो, आयोजक साथीहरूलाई पुनः मुक्तकिलो बधाई र शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार।
यति मिठो शुभकामना, शुभेच्छा, आशीर्वाद र मिठा मुक्तकका निम्ति धेरै धेरै धन्यवाद आदरणीय सर रमेश पौडेल सरलाई। र तपाईँको अभिभावकत्व, तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूको आशीर्वाद नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियालाई सदैव खाँचो भइरहनेछ। तपाईँहरूको सुझाव सल्लाह, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको हौसलाले नै नेपाल मुक्तक प्रतिष्ठान कोरिया स्थापना कालदेखि आजसम्म छ र भोलि पनि रहिरहनेछ। जबसम्म नेपाली मुक्तक रहिरहनेछ तबसम्म नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया, नेपाल मुक्तक प्रतिष्ठान केन्द्र रहिरहनेछ भन्ने हामीलाई आशा छ, विश्वास छ। र यतिन्जेल कार्यक्रम अवधिभर हामीबाट भएका कमी कमजोरी र मेरो व्यक्तिगत तर्फबाट भएका कमी कमजोरी त्रुटिहरू भएका छन् भने क्षमा चाहन्छु। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। नेपाल मुक्तक प्रतिष्ठान कोरियाले नेपाली मुक्तकको विकास, विस्तार र गुणस्तरीय उन्नयन विकासका निम्ति जति पनि काम गर्दै आइरहेको छ, हामी निरन्तर लागिरहेका छौँ। नेपाली मुक्तक गुणस्तरीय हुनुपर्छ, नेपाली मुक्तक एउटा स्थापित विधाको रूपमा स्थापना हुनुपर्छ भनेर जुन नेपाल मुक्तक प्रतिष्ठान कोरिया लागिरहेको छ, नेपाल मुक्तक प्रतिष्ठान केन्द्रले पनि यसलाई साथ दिइरहनु भएको छ। हामी निकै आभारी छौँ। एक दिन नेपाल मुक्तक प्रतिष्ठान कोरियाले उठाएको यो आवाज नेपाली मुक्तक विधा स्थापित विधाका रूपमा स्थापना हुनेछ भन्ने हामीलाई विश्वास छ। र अब भने कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु। अरूको दिलमा बसाई सर्न सक्दिनँ म, मायामा विश्वासघात गर्न सक्दिनँ म, वर्षौँदेखि एउटा मान्छे मुटुमा राखेको छु। अरूको दिलमा बसाई सर्न सक्दिनँ म, मायामा विश्वासघात गर्न सक्दिनँ म, वर्षौँदेखि एउटा मान्छे मुटुमा राखेको छु। माफ गर तिम्रो सिउँदो भर्न सक्दिनँ। धेरै धेरै धन्यवाद यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरू र नेपाली मुक्तकलाई माया गर्नुहुने मुक्तक प्रेमी मनहरूमा धेरै धेरै आभार व्यक्त गर्दै अब भने आफ्ना मुक्तक सहित आजको यस कार्यक्रमलाई, आजको यस सभालाई विसर्जन गरिदिन हुन नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाका अध्यक्ष आदरणीय आर्यन अधिकारीज्यूलाई यस सभालाई विसर्जन गरिदिन हुन हार्दिक अनुरोध गर्दै म भने बिदा हुन्छु। नमस्कार।
धन्यवाद दीप रावल भाइ, मलाई सुनिरहनु भएको छ?
हजुर हजुर।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू रमेश पौडेल सर, जो चाहिँ हामीलाई केन्द्रबाट आउनुभएको छ, उहाँका एकदमै मर्मस्पर्शी, उहाँका एकदमै सहयोगपूर्ण, उहाँका स्नेही भावनाहरू हामीले सुन्यौँ। उहाँ वास्तवमा हाम्रो सुरुवाती चरणदेखिबाटै नेपाल मुक्त प्रतिष्ठान दक्षिण कोरिया शाखाको उहाँको परिकल्पनाले निर्माण भएको शाखा हो। त्यसैले हामीले उहाँलाई स्थापना दिवसको अवसरमा उहाँलाई प्रमुख अतिथिको रूपमा पाएका छौँ। उहाँको व्यस्त समयका बावजुद पनि यहाँ पालिदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद तथा चाहिँ आभार टक्र्याउन चाहन्छु व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि। त्यसै गरी सकुन गेवाली दिदी हुनुहुन्छ, उहाँ अमेरिकामा पनि बिहान भइसकेको छ, बिहानको 6 बजेतिरै उठ्न कति बजे उठ्नुभयो कार्यक्रमका लागि, बिहान सबेरै उठेर हाम्रो चाहिँ सानो निमन्त्रणालाई स्वीकारेर यहाँ आएर चाहिँ हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ। वास्तवमै मुक्तकका लागि उहाँले यो गर्नुभएको हाम्रा लागि मात्रै नभएर समग्र नेपाली मुक्तकको विकासका लागि गर्नुभएको अतुलनीय सहयोग हो, योगदान हो भन्ने हामीले ठानेका छौँ। यहाँहरूको समय, यहाँको भावना, यहाँहरूका सकारात्मक रचनात्मक सुझावहरू, यहाँका हौसलाहरू हामीलाई सदैव प्राप्त भइरहनेछन्। हामीबाट सानातिना गल्तीहरू भए भने पनि यहाँहरूका मार्गनिर्देशनहरू हामीलाई पाइरहनेछौँ भन्ने हाम्रो आशा अनि विश्वास छ। यही विश्वासका साथ यहाँहरूको यो अमूल्य समय साथ र यहाँहरूको अमूल्य विचारका लागि फेरि पनि धन्यवाद टक्राउन चाहन्छु र म मेरा मुक्तकहरू सुरु गर्न चाहन्छु। ढुक्कसँग ऊ भन्छ म सुरक्षित छु, ढुक्कसँग ऊ भन्छ म सुरक्षित छु, यो मृत्युको सिजन छ, म सुरक्षित छु। ढुक्कसँग ऊ भन्छ म सुरक्षित छु, यो मृत्युको सिजन छ, म सुरक्षित छु, मेरो सरकार हिँडेको छ खुँडा बोकेर, मेरो सरकार हिँडेको छ खुँडा बोकेर, अचानोमा गर्दन छ, म सुरक्षित छु। म अर्को रचना सुरु गर्छु। आफ्नै पाखुराले कमाई आफै पाल्छु म, आफ्नै पाखुराले कमाई आफै पाल्छु म, गुहार दिन दाजुभाइ आफै पाल्छु म। आफ्नै पाखुराले कमाई आफै पाल्छु म, गुहार दिन दाजुभाइ आफै पाल्छु म। वृद्ध भत्ता भो पर्दैन रोजगारी दे सरकार मलाई, वृद्ध भत्ता भो पर्दैन रोजगारी दे सरकार मलाई, मेरा बाबुआमालाई आफै पाल्छु म। यो मेरा मुक्तकहरू थिए। हामीलाई देश तथा विदेशमा रहेर हेर्नुहुने सम्पूर्ण तमाम तमाम मुक्तक प्रेमी मनहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण, अझै पनि फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्णप्रति हृदयदेखि नै आभार। हाम्रो एउटा सानो निमन्त्रणालाई यहाँहरूले सहर्ष स्वीकारेर कुनै दोस्रो प्रश्न नगरिकन हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ पालिदिनु भएको छ। यहाँहरूप्रति मुरी मुरी आभार। यहाँहरूको माया सद्भावना सदैव हाम्रा कमजोरीहरूलाई यहाँले आनाकानी नगरिकन औँल्याइदिनु होला, हामीलाई अझ मार्गदर्शन गरिदिनु होला। अग्रज हुनुहुन्छ, यहाँहरूका सद्भावनाहरू, यहाँहरूका चाहिँ हौसलाहरू हामीलाई प्राप्त भइरहनेछन् भन्ने आशा गर्दै आजको यस कार्यक्रम औपचारिक रूपमा चाहिँ समापन भएको घोषणा गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।